मलाई त यस्तो लाग्छ कि बिना हार्मोनियम त म बाँच्नै सक्दिनँ, त्यस्तो लाग्छ मलाई। त्यसरी मेरो गहिरो सम्बन्ध छ हजुर। हार्मोनियम र मेरो सम्बन्ध भनेको नङ र मासु जस्तै हुन्छ।
हजुर
बिमल आफैमा हार्मोनियम ट्युनिङ गर्छन्, राम्रो गर्छन्।
हजुर
नेपालको देश विदेशको ख्याति प्राप्त विश्व प्रसिद्ध विश्वविख्यात गायक गायिकाहरूको हार्मोनियम मैले ट्युनिङ गरेको छु। त्यस कारणले गर्दाखेरि मलाई खोज्दै आउँछ नेपाल र नेपाल लगायत नेपालीहरू जुन विदेशमा बस्नुभएको उहाँहरू र विश्वको प्रख्यात गायक सङ्गीतकारहरू अथवा इन्डियाको अथवा विश्व जुनसुकै देशको पनि प्राय मसँग गराउनु भएको हो। आज मैले यो ब्रान्ड मैले बनाएको छु र त्यस कारणले गर्दाखेरि आज म विश्वको पहिलो हार्मोनियमको ट्युनिङ विशेषज्ञको रूपमा पनि म विश्व रेकर्ड कायम गरेँ। दुई चारवटा कारिगर राख्यो, बनायो, बेचियो। अब ट्युनिङ गर्ने कसले हो भन्दाखेरि हामी जस्तो मिश्रीले हो।
हजुर
र मैले नै ट्युनिङ गर्दै जाँदाखेरि र मेरो आफ्नो प्रोडक्ट भएपछि म अरूको भन्दा राम्रो गर्ने नि। मैले ट्युनिङ गरेको हार्मोनियममा रियाज गर्नुहोस्, एकदम जीवन नै सफल हुन्छ सर।
हजुर
साक्षात भगवानको दर्शन हुन्छ त्यो भित्र। डुब्नुहुन्छ भने भगवानको दर्शन हुन्छ त्यो हार्मोनियमभित्र सर।
हजुर। बिमल हार्मोनियम ब्रान्डका सञ्चालक, विश्वको पहिलो हार्मोनियमको ट्युनिङ विशेषज्ञको रूपमा ओल्ड बुक अफ रेकर्ड लन्डनद्वारा सम्मानित भइसक्नुभएका अत्यन्तै आदरणीय व्यक्तित्व बिमल शाह, उहाँसँग हामी अब कुराकानी गर्न गइरहेका छौँ। बिमलजी, कार्यक्रम लोक सिर्जनामा स्वागत गर्न चाहन्छौँ।
नमस्कार हजुर, धन्यवाद सर। हाम्रो राजकुमार सर कार्यक्रम सञ्चालक हुनुहुन्छ हजुर, र हजुर लगायत प्राविधिकमा माधव तिमल सिन्हा सर हुनुहुन्छ र त्यस्तै रिता आले मगर दिदी हुनुहुन्छ र मेरो साथी पनि हुनुहुन्छ अभिषेक धामीजी।
हजुर, प्राविधिक फाँटबाट साथ दिइरहनु भएको छ।
म धन्यवाद दिन चाहन्छु र भविष्यमा अझै उन्नति प्रगति होस् भन्ने मेरो चाहना छ। बाबा पशुपतिनाथसँग मेरो प्रार्थना पनि छ।
हजुर, हामी कार्यक्रमको सुरुवातमै तपाईँलाई बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर सर, एकदम धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँ हजुर विश्वको पहिलो हार्मोनियमको ट्युनिङ विशेषज्ञको रूपमा ओल्ड बुक अफ रेकर्ड प्राप्त गरिसक्नु भएको छ, सम्मानित भइसक्नु भएको छ।
हजुर सर,
हामी बधाई अनि शुभकामना कार्यक्रम लोक सिर्जना परिवारको तर्फबाट प्रदान गर्न चाहन्छौँ।
एकदम धन्यवाद सर, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हजुरहरूको अझै कार्यक्रमहरू राम्रो होस् मेरो यही चाहना छ र मैले गर्नेसम्म म आफ्नो तरिकाले गर्ने नै छु।
हजुर, कति भयो तपाईँले प्राप्त गर्नुभएको यो ओल्ड बुक अफ रेकर्ड राख्नुभएको?
यो भर्खर मैले 1-1.5 महिना जति हुन लाग्यो मैले यो प्राप्त गरेको। हजुर,
बधाईका गुच्छाहरू प्रदान गरिरहनु भएको छ धेरैले तपाईँलाई, होइन?
भ्याइन भ्याइ थियो हजुर। हजुर एकदम भ्याइन भ्याइ थियो हजुर बिचमा मलाई।
तपाईँले प्राप्त गरिरहनु भएको छ आशीर्वाद। हजुर हजुर, आशीर्वाद ग्रहण गर्नलाई त्यो ठाउँसम्म जुन तरिकाले तपाईँले ओल्ड बुक अफ रेकर्ड राख्नको लागि, होइन, जुन तरिकाले लाग्नुभयो, कति समय लाग्यो यो विषयमा ओल्ड रेकर्ड राख्नको लागि?
हजुर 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 हजुर। म अहिले 20-21 वर्ष त्यस्तै भयो यो हार्मोनियम फिल्डमा काम गरेको सर।
हार्मोनियमसँग खेल्नु भएको 2 दशक भयो।
हजुर हजुर हजुर, 2 दशक हुन लाग्यो र भइसक्यो पनि। मैले यो हार्मोनियममा चाहिँ खेलेको, हार्मोनियमसँग मैले चाहिँ अब मित्रता कायम गरेको हजुर। मलाई त यस्तो लाग्छ कि बिना हार्मोनियम त म बाँच्नै सक्दिनँ, त्यस्तो लाग्छ मलाई। त्यसरी मेरो गहिरो सम्बन्ध छ हजुर। हार्मोनियम र मेरो सम्बन्ध भनेको नङ र मासु जस्तै हुन्छ भन्दा पनि हुन्छ हजुर।
हजुर, जो बिना बाँच्न सक्नुहुन्न।
जस्तै एउटा आमाको विकल्प हुँदैन नि मान्छेलाई, एउटा मान्छेलाई आमाको विकल्प हुँदैन, त्यस्तो मेरो विकल्प भनेको हार्मोनियम त्यस्तो छ मेरो।
हजुर, आमा एउटा मात्रै, त्यति नजिकसँग सम्बन्ध छ तपाईँको हार्मोनियम, जुन तपाईँकै ब्रान्ड बिमल हार्मोनियम, होइन?
हजुर हजुर, एकदम। बिमल अहिले हालसालै मैले 2-3 वर्ष भयो हजुर, 2-3 वर्ष भयो मैले यो बिमल हार्मोनियम ब्रान्ड मैले निकालेको।
बिमल हार्मोनियम नेपाल अगाडि हामीले देखिरहेका छौँ।
हजुरको यो अहिले विश्वको टप ब्रान्डमा गइरहेको छ, धेरै नै राम्रो चलिरहेको छ। यसको चाहिँ अब विस्तृत हजुरलाई म जानकारी अहिले गराउँछु एकछिनपछि हजुर। अब
हजुर, पक्कै पनि राम्रो भइरहेको छ समग्रमा, धेरैले प्रयोग गर्नुभएको छ, होइन, तपाईँले बनाउनु भएको हार्मोनियम।
हजुर एकदम राम्रो गजब भइरहेछ हजुर। हजुर प्रयोग गरिराख्नु भएको र गुनासो पनि त्यस्तो खासै आएको छैन र राम्रो मतलब यसको ट्युनिङ छ जुन हार्मोनियमको ट्युनिङ, म आफै पनि ट्युनिङ विशेषज्ञ भएको कारणले गर्दाखेरि म राम्रो ट्युनिङ गरिदिने, यसको काठ राम्रो हुन्छ, यसको चाहिँ ग्यारेन्टी हुन्छ।
हजुर हजुर हजुर
अब केही कतै कुनै अब नेपालभन्दा बाहिर विदेशमा हुनुहुन्छ भने केही गाह्रो भयो भने, हार्मोनियममा केही समस्या भयो भने म कहाँबाट किनेर लग्नु भएको छ भने अथवा बनाउनु पनि भएको छ, मैले ट्युनिङ पनि गरेको छु भने तपाईँले वाट्सएप, भाइबर, इमो मार्फत, मेसेन्जरबाट तपाईँले भिडियो कल मार्फत मलाई हेराउन सक्नुहुन्छ। जस्तो अमेरिकामा हुनुहुन्छ, कुनै पनि देशमा हुनुहुन्छ भने म यहीँबाट पनि त्यहाँ त्यो समस्याको समाधान गर्ने प्रयास गर्छु।
ट्युनिङ गरिदिनुहुन्छ,
समस्याको समाधान कसरी हुन्छ भन्ने म त्योतर्फ चाहिँ हजुर दिन्छु र गर्छु पनि, गरिसकेको पनि छु धेरैको।
आइडियाहरू दिनुहुन्छ। हजुर हजुर
त्यही भएर यो विदेशमा चल्नुको धेरै त्यो हो। नेपालमा के हुन्छ भने तपाईँको चाहिँ यहीँनिर त अब नेपालमा made in Nepal Bimal brand, Bimal आफैमा हार्मोनियम ट्युनिङ गर्छन्, राम्रो गर्छन्।
हजुर
नेपालको देश विदेशको ख्याति प्राप्त विश्व प्रसिद्ध विश्वविख्यात गायक गायिकाहरूको हार्मोनियम मैले ट्युनिङ गरेको छु। त्यस कारणले गर्दाखेरि मलाई खोज्दै आउँछन् र बिमल अब अरूको ब्रान्डभन्दा बिमलले आफै ब्रान्ड बनाएको छ भने मान्छेले ओहो तपाईँले आफै हार्मोनियमको ब्रान्ड बनाउनु भएको छ भने तपाईँ आफ्नो ब्रान्ड दिनु न मलाई, अरूको ब्रान्ड किन चाहियो भन्ने ओहो खोज्छन्।
हजुर हजुर हजुरकै ब्रान्ड खोज्छन्। हजुर हजुर
अब जस्तै हाम्रो राजपाल दाईकोमा गयो, ए राजपाल दाईको हार्मोनियम कसले ट्युनिङ गर्छ भन्दाखेरि ए बिमलले गर्छन्, शिव परियार दाईको बिमलले गर्छन्, प्रमोद खरेलज्यूको, अन्जु पन्त, कुन्ती मुक्तान, अब तपाईँको शम्भुजित बास्कोटा, दिप श्रेष्ठज्यू, अब कतिको नाम भन्ने, नाम भन्दै जाँदाखेरि हजुरको लामो लिस्ट हुन्छ।
हजुर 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 सबै नेपाली ख्याति प्राप्त कलाकारहरूले तपाईँले ट्युनिङ गरेको हार्मोनियम प्रयोग गर्नुहुन्छ।
नेपाली हजुर नेपाल र नेपाल लगायत नेपालीहरू जुन विदेशमा बस्नुभएको उहाँहरू र विश्वको प्रख्यात गायक सङ्गीतकारहरू अथवा इन्डियाको अथवा विश्व जुनसुकै देशको पनि प्राय मसँग गराउनु भएको हो।
हजुर, विश्वमा लगभग छरिएर बस्नुभएका नेपालीहरू पनि जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँसम्म पनि हाम्रो हार्मोनियम ट्युनिङको रूपमा अथवा तपाईँको ब्रान्ड बिमल ब्रान्डको हार्मोनियम पुगेको छ।
हजुर हो, त्यसै कारणले गर्दाखेरि आज मैले यो ब्रान्ड मैले बनाएको छु र त्यस कारणले गर्दाखेरि आज म विश्वको पहिलो हार्मोनियमको ट्युनिङ विशेषज्ञको रूपमा पनि म विश्व रेकर्ड कायम गरेँ, विश्व रेकर्ड बनाएँ।
हजुर, कतिको गाह्रो हुँदो रहेछ यो विश्व रेकर्ड कायम गर्नको लागि प्रोसेसिङदेखि?
गाह्रो हुन्छ। तपाईँले चाहिँ प्रोसेसिङहरू के छ भने हजुरको जस्तै कुनै काम गर्दा जाँदाखेरि त्यसमा पहिला नै तपाईँले जस्तै म एकैचोटि विश्व रेकर्ड त पाएको थिएन होला अथवा पाइनँ मैले, त्योभन्दा अगाडि मैले धेरै नै सङ्घर्ष गर्नु पर्यो।
हजुर,
धेरै नै ठुलो ठुलो कलाकारहरूको नेपाल सरकारको जस्तो रेडियो नेपालदेखि लिएर विश्वविद्यालय, हाम्रो त्रिभुवन विश्वविद्यालय आर्ट्स क्याम्पस, त्यसको साधना कला केन्द्र, कलानिधि होइन, सङ्गीत विद्यालयहरूको सबैको मैले गरेँ। त्यहाँदेखि गर्दै जाँदाखेरि सबै ठाउँबाट सामान थाप्दै जाँदाखेरि अब चाहिँ मलाई के लाग्यो भने लाखौँ मान्छेहरू अप्लाई गरेको हुन्छ, अहिलेसम्म कसैले रेकर्ड नबनाएको, अब मैले पनि अप्लाई गरेर हेरौँ भनेर मैले गरेको हो। गर्दै जाँदाखेरि फर्स्टमै पहिलोचोटिमा एकैचोटिमा विश्वको पहिलो हार्मोनियम ट्युनिङ विशेषज्ञ भनेर मैले विश्व किताबमा विश्व वर्ल्ड रेकर्ड मैले बनाएँ।
रेकर्ड राख्न सफल हुनुभयो। हजुर, भनेपछि त्योभन्दा अगाडि प्रोसेस त धेरैले गरेका थिए होलान्, विश्वबाट गरेका थिए होलान्।
हजुर प्रोसेस गरेको थियो होला तर कसैले बनाइसकेको चाहिँ थिएन।
अब हार्मोनियम बनेको त धेरै होइन, कति सयौँ वर्ष अगाडि, हजारौँ वर्ष अगाडिबाट बनेको थियो होला।
हजुर अब यसमा म तपाईँलाई भन्न चाहन्छु, जोड्न चाहन्छु है सर, एकदम राम्रो कुरा भन्न चाहन्छु।
हजुर
अब चाहिँ जस्तै म अघि नै हजुरले भन्नुभयो नि बिमल हार्मोनियम किन लिने भन्दाखेरि बिमलमा के के विशेषता हो, अब म त्यो कुरा यसमा पनि जोड्न चाहन्छु र वर्ल्ड रेकर्ड मैले पाएँ त्यसमा पनि यो सबै कुरा म जोड्न चाहन्छु एकै एउटै त्यसमा के छ भने मैले जब तपाईँले भन्नुभयो नि वर्ल्ड रेकर्ड अहिलेसम्म बनाइसकेको थिएन कसैले, किन त्यसमा पनि प्रश्न आउँछ नि।
हजुर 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 हजुर
म हार्मोनियमको ट्युनिङ गर्छु, म हार्मोनियमकै काम गर्छु र हार्मोनियम पनि बनाउँछु, म हार्मोनियमको एक एक पार्ट पूर्जा खोलेर म बनाइदिन्छु हजुरको। अब अन्तै कम्पनीहरूको मालिकहरूलाई के छ भने जस्तै कुनै पनि कम्पनीको नाम लिन चाहन्न म, अरू कुनै कम्पनीको छ भने उसलाई नै थाहा छैन हार्मोनियम भनेको के हो, दुई चारवटा कारिगर राख्यो, बनायो, बेचियो।
हजुर
अब ट्युनिङ गर्ने कसले हो भन्दाखेरि हामी जस्तो मिश्रीले हो।
हजुर
र मैले नै ट्युनिङ गर्दै जाँदाखेरि र मेरो आफ्नो प्रोडक्ट भएपछि म अरूको भन्दा राम्रो गर्ने नि हो।
आफ्नो ब्रान्डको नि हुने भयो।
अब त्यहाँनिर हेर्नुहोस्, अब
हजुर, त्यो पनि भयो। सँगसँगै विश्वमा त धेरै हुनुहुन्छ नि कलाकारहरू, होइन त?
हो
ट्युनिङ गर्ने पनि धेरै हुनुहुन्छ, तर पनि बिमल शाह नै पहिलो।
तर त्यही कारणले पहिलो पनि हो र ब्रान्ड पनि पहिलो नै बनाएको हो।
हजुर,
नेपालमा मेड इन नेपाल अहिलेसम्म कसैले बनाइसकेको थिएन। त्यसमा पनि वर्ल्डको विश्वको टप नै बनाइदिन्छु म र बनिसकेछ। यो हार्मोनियम चल्नुको कारणको पछाडि नै यही हो, म आफै, किन योभन्दा अगाडि कसैले रेकर्ड बनाइसकेको थिएन हार्मोनियममा।
बिमल शाह
अब हार्मोनियमको र मैले हार्मोनियम पनि बनाउँछु, म आफै पनि सबै नयाँ हार्मोनियम बनाइदिन्छु म।
तपाईँले बनाउनु भयो।
भनेपछि म आफै हार्मोनियम बनाउने मान्छे, मलाई त हार्मोनियमको A to Z कुरा थाहा हुन्छ नि त, यसको के के राख्दा पाटपुर्जा सबै थाहा हुन्छ मलाई, यो कुन काठ राख्दा हुन्छ।
हजुर हजुर, भित्री भित्री पाटपूर्जाहरू सबै।
अब त्यो अन्त्य कम्पनीहरू त उनीहरूलाई केही थाहा हुँदैन, उनीहरूले त अब ट्युनिङ के गर्न जान्नु, बनाउने मात्रै हो। र मैले बनाउने, ट्युनिङ गर्ने, सर्भिसिङ गर्ने, रिपेयरिङ गर्ने, एक्सचेन्जिङ गर्ने हरेक काम गरिदिएपछि अनि आफ्नो ब्रान्ड पनि भयो। अनि मान्छेले त्यही हिसाबले यो खोज्न थाल्यो। अब यो ब्रान्ड पनि भयो, कम्पनी भयो, ट्युनिङ गर्ने, अनि त्यसपछि विश्व रेकर्ड को लागि अप्लाई गर्दाखेरि विश्व रेकर्ड पनि पाएँ।
हजुर।
ल हेर्नुहोस् त, सबै चुडिया छ नि त।
विश्वभरिमा अब तपाईँको बारेमा अध्ययन गर्नुपर्छ,
हो, मेरो बारेमा मेरो बायोग्राफी विश्वको हरेक देशमा, हरेक युनिभर्सिटीमा, हरेक कलेजमा मेरो बायोग्राफी पढाइ हुन्छ।
कस्तो अनुभव गर्नुभएको छ अहिले त्यो प्राप्त गरिसकेपछि होइन?
अब मलाई चिन्छ कि चिन्दैन, मलाई चिन्छ कि चिन्दैन त्यो कुरा थाहा भएन।
बिमल शाह एउटा नेपालको होइन नागरिक, 2 दशक जति हार्मोनियमसँग खेल्दा खेल्दै विश्व रेकर्ड कायम गर्न सफल हुनुभयो।
हजुर हजुर, मलाई त के पनि लाग्छ भने सर, जस्तै अहिले त मलाई केही पनि लाग्दैन, जस्तै मैले केही गर्न सकेको छैन जस्तो लाग्छ मलाई। यति गरिसके पनि केही गरेको छैन जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो गाउँ समाजमा हाम्रो संस्कृति धरापमा छन्, हाम्रो बच्चाहरू बिग्रिसकेका छन्, बिग्रिरहेका छन्, अब आउने पुस्ताहरू बिग्रिसकेका छन्, बिग्रिरहेका छन्। त्यो हिसाबले मैले सोच्दाखेरि त अब मैले के गर्नुपर्छ जस्तो मलाई लागिरहेछ। अब चाहिँ एउटा अभियान चलाउनु पर्छ, के चलाउनु पर्छ, कुन अभियान चलाउनु पर्छ, यसले के फाइदा हुन्छ भन्ने पनि मेरो चाहना छ।
हजुर
जस्तै अब गाउँमा जानुहोस्, एउटा गाउँमा दुःखै दुःख, टेन्सनै टेन्सन, तनावै तनाव हुन्छन् गाउँ, प्रत्येक घरै पछि त्यही कुरा हो। अब यो हार्मोनियमले गर्दाखेरि प्रत्येक गाउँमा, प्रत्येक वाडामा, हरेक ठाउँमा हार्मोनियम दिनु पर्यो। त्यहाँदेखि मान्छेहरूले त मतलब तपाईँ गाउँमा जानु भने क्या आनन्द, क्या रमाइलो, क्या सङ्गीतमय गाउँ होस् भन्ने मेरो चाहना छ।
हजुर हजुर, शान्त होइन?
अनि त्यसरी यो एउटा गाउँ, दुईटा गाउँ, यो जिल्ला, यो सहर, यो देश, यो पुरै संसार नै सङ्गीतमय होस्, पुरै संसार नै खुसी होस्। तपाईँ जुनसुकै ठाउँमा जानुभए पनि एकदम खुसीमय हुन्छ, हाम्रो बच्चाहरूको संस्कार राम्रो हुन्छ। तपाईँ त्यहाँ बस्नुभयो भने राम राम हजुर, हरे राम, जय बाबा पशुपतिनाथ, श्रीराम भन्ने चाहना होस्।
हजुर,
आफ्नो आफ्नो एकदम तपाईँको चाहिँ सुरुदेखि नै, स्टार्टिङदेखि नै राम्रो होस्।
त्यो किसिमको सोच बनाउनु भएको छ। हजुर, देशको विभिन्न गाउँ गाउँमा, ठाउँ ठाउँमा हार्मोनियम गुन्जियोस्।
हजुर, हार्मोनियम गुन्जियोस् र सङ्गीतमय बनोस्, ताकि प्रत्येक घर परिवारमा पनि झैझगडा नहोस्।
हजुर,
यसले गर्दाखेरि, हार्मोनियमले गर्दाखेरि झैझगडा नहोस् र घरै, हजुर, घरै घरै पछि तपाईँको खुसी भयो भने एउटा टोल त खुसी हुन्छन्, एउटा गाउँ त खुसी हुन्छन्, गाउँ खुसी भयो भने सहर खुसी हुन्छन्, जिल्ला खुसी हुन्छन्, त्यसपछि पुरै संसार खुसी हुन्छन्।
हार्मोनियमले भुलाउँछ पनि, रमाइलो गराउँछ,
त्यसरी मेरो चाहना हो।
संसार खुसी बनाउने सोच बनाउनु भएको छ, चाहना छ, इच्छा छ,
त्यो बेला मलाई चाहिँ मैले चिताएको कुरा चाहिँ पुरा भएको जस्तो लाग्छ। अहिले त केही वर्ल्ड विश्व रेकर्ड पाउँदाखेरि मलाई चाहिँ त्यो कुराहरू चाहिँ मलाई अहिले पनि आइरहेछ दिमागमा।
त्यो गर्ने तपाईँको सोच छ, इच्छा छ, चाहना छ।
हजुर, एक दिन यस्तो बनोस् यो संसार, यसो कहीँ जाँदाखेरि, यसो कुनै पनि गाउँ कुनै कसैलाई भेट्दाखेरि आहा एकदम आनन्दमय होस् कि हजुर, कुनै कुनै किसिमको टेन्सन तनावहरू, बच्चाहरू एकदम संस्कारी बन्नुहोस्, त्यो मेरो चाहना छ क्या सर।
हार्मोनियम बजिरहोस्। हजुर, अब कुरो निस्कन्छ, हार्मोनियम अब कलाकारले मात्रै बजाउने कि मनपर्ने जो कसैले पनि मनमा लायो भने बजाउन चाहन्छु होइन भने उहाँहरू सर्वसाधारण मान्छेले कलाकारभन्दा अन्य क्षेत्रमा आबद्ध जो कसैले पनि प्रयोग गर्न मिल्ने अथवा नमिल्ने, राम्रो हुने अथवा नहुने, के भन्नुहुन्छ यो विषयलाई?
हजुर हजुर हजुर, कलाकार भन्दा पनि कलाकारभन्दा राम्रो चाहिँ कलाकारिता क्षेत्रमा लाग्नु भएको छ भने उहाँहरूलाई राम्रो हुन्छ। कलाकारिता क्षेत्रमा लाग्नुलाई त उहाँहरू त हार्मोनियम चाहिन्छ चाहिन्छ एकदम 100%
अनिवार्य चाहियो, तर पनि कलाकारभन्दा अन्य क्षेत्रमा लाग्नुभएकालाई पनि हार्मोनियम।
उहाँहरूलाई त इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट।
हजुर,
किन भन्दाखेरि यही अघि मैले भने नि हजुरलाई, तपाईँको घर परिवारमा झगडा हुन्छन्, तपाईँको घर परिवारमा सुख शान्ति छैन, त्यसको लागि तपाईँ घरमा हार्मोनियम एउटा राख्नुहोस्, हार्मोनियमको आवाज गुन्जाउनुहोस् केही दिन।
कहीँ झगडा पऱ्यो भने हार्मोनियम बजाइदिने, गीत सुनाइदिने।
हजुर हजुर, एकदम आनन्दमय हुन्छ, घर नै खुसीमय हुन्छ।
हजुर
2-4 दिन अलिकति न मेरो श्रीमत मैले बजाउँदाखेरि मेरो श्रीमतलाई मन नपर्न सक्ला होइन, र मेरो श्रीमतले बजाएपछि मलाई मन नपर्न सक्ला, तर 2-4 दिनपछि फेरि सङ्गीतमय हुन्छ, सङ्गीतमय हुन्छ।
हजुर, बानी पर्छ,
त्यसपछि त्यो एक दिन नबजाउनुहोस्, 2-4 दिनपछि एक दिन नबजाउनुहोस्, त्यसपछि तपाईँलाई कस्तो नराम्रो लाग्छ, ओहो यो त गुन्जिरहेछ, कस्तो फिलिङ भइरहेछ, अब फेरि बजाउनु पऱ्यो यसलाई भन्ने तपाईँको एटोमेटिक त्यो हुन्छ क्या सर। त्यहाँदेखि तपाईँ कलाकारलाई चाहिन्छ, गायक गायिका बन्नको लागि
जो कसैले पनि प्रयोग गर्न सक्नुहुने भयो,
चाहिन्छ, मलाई सक्नु होइन मात्र होइन सर, चाहिन्छ नै एकदम।
चाहिन्छ, अनिवार्य चाहियो भन्नुहुन्छ।
अब त्यो नभए चाहिँ अनि विश्व शान्ति कसरी बनाउने, मेरो सोच त त्यहाँ पनि छ नि त।
हजुर हजुर
त्यो सोच बरु यो नेपाल सरकारले होस् अथवा सम्बन्धित निकायले यो गर्नु पर्यो, सम्बन्धित निकायले अथवा नेपाल सरकारले
हजुर, हार्मोनियमको लागि कति लगानी गर्नुपर्छ त्यो बरु सरकारले व्यवस्था केही मात्रामा छुट्याइदियोस्।
हो, बरु मैले हार्मोनियम दिन्छु अथवा कहीँ कतैबाट भए पनि, तर हार्मोनियम चाहिँ प्रत्येक घरै पछि हुनु पर्यो, प्रत्येक टोलै पछि हुनु पर्यो, ताकि
अहिले त विभिन्न सङ्घ संस्थाहरूमा पनि अनिवार्य रूपमा हार्मोनियम राखेको हामीले पाउँछौँ।
हो। अब यसले के पनि फाइदा गर्छ भने तपाईँको यो दिमागमा, यो चाहिँ मनमा गलत सोच विचार ल्याउँदैन सर। मैले नराम्रो गर्दै गर्दिनँ भन्ने पनि यसले ल्याउँछ तपाईँलाई।
हजुर, सकारात्मक सोच बनाउँछ,
हजुर, नकारात्मक बाटोमा जानै दिँदैन। तपाईँ केही अब नसा पनि गर्नुहुन्छ अथवा गलत कुनै सोच विचारमा हुनुहुन्छ, त्यस्तो यसमा ल्याउँदै ल्याउँदैन सर।
सकारात्मक पक्षतिर गइन्छ,
यसले त एकदम सकारात्मक सोचहरू ल्याउँछ र प्रत्येक घरै पछि भयो भने अझै गाउँ राम्रो हुँदैन।
एकदम ह्याप्पी बनाउँछ। हजुर, भनेपछि हामीले समग्रमा बुझ्दाखेरि बिमल शाहको घर एकदम पवित्र छ, कहिल्यै झगडा हुँदैन, रमाइलो छ सधैँ, होइन त?
एकदम एकदम एकदम। अब बुढाबुढीमा त अलिकति भानाभान हुन्छ, त्यही त्यो भानाभानको लागि नै हार्मोनियम सङ्गीत राख्ने हो नि। अब जस्तै केही कुरा मिलेन, बच्चाहरू एकदम आनन्दमय खुसीमय हुन्छ, त्यो संस्कार ल्याउने नै यसैले हो।
बच्चा बच्ची हार्मोनियमले।
हजुर, हेर्न सक्नुहुन्छ, मेरो आफ्नो पनि व्यक्तिगत पनि हेर्न सक्नुहुन्छ। अब अहिले त म बुढाबुढी नै हार्मोनियममै लागिरहेको छु, हाम्रो त केही छैन, त्यस्तो छ।
हजुर हजुर, अब अगाडि हजुरकै ब्रान्डको होइन बिमल हार्मोनियम नेपाल भनेर अगाडि यति बेला दर्शकले पनि श्रोताले सुनिराख्नु भएको छ, दर्शकले हेरिराख्नु भएको छ।
हजुर, बिमल हार्मोनियम हो। हजुर हजुर
अब हार्मोनियम ट्युनिङ मास्टरै जसले विश्व रेकर्ड राखिसक्नुभयो, उहाँ आइसकेपछि अब एउटा दुईटा तिनवटा कतिवटा हुन्छ गीत त पक्कै पनि होइन, तपाईँले हार्मोनियम बजाएर।
हजुर। ल म बजाइदिन्छु, गुनगुनाइ पनि दिन्छु।
हजुर एकदम।
बिमल हार्मोनियमको आवाज यो।
हजुर
आ आ आ आ हो हो हो।
हजुर, हार्मोनियम बजाइसकेपछि छुट्टै मजा आउँछ।
एकदम सर, टेन्सन तनाव त हुँदै हुँदैन, कुनै रोग बिमारी पनि चाँडो लाग्दैन जस्तो मलाई लाग्छ।
हजुर, रोग पनि हट्छ।
हट्छन्, भएको रोग पनि हट्छन् सर। झन् तपाईँको त्यो क्यान्सरहरूको लक्षण हुन्छ नि, ठुलो ठुलो रोगहरूको जुन चाहिँ मतलब त्यो चाँडो निको हुने रोगहरू जस्तो मेन्टलको स्थितिहरू हुन्छ होइन, त्यस्तोहरूमा त यो बजाउनै पर्ने हुन्छ।
हजुर
तपाईँले चाहिँ सबै हटाउँछ कि दुनियाँको हरेक टेन्सनहरू तपाईँलाई एक साइड लगाइदिन्छ, तपाईँ आफ्नै धुनमा, त्यसपछि यो रोगहरू आफै हराउँदै जान्छन् जस्तो मलाई चाहिँ फिलिङ छ। मैले चाहिँ फिलिङ गरेको छु, म र प्र्याक्टिकल त गर्न सकेको छैन, तर प्र्याक्टिकल जस जसले गर्नुभएको छ उहाँहरूले मलाई भन्नुभएको छ, त्यसो गर्नुभएको छ।
हजुर, भनेपछि हार्मोनियमबाट एकदमै फाइदा छ।
धेरै नै सर फाइदा छ।
हजुर, अब तपाईँले लगभग 2 दशक हार्मोनियमलाई समय दिनुभएको छ होइन, सुरुवातमा कसरी प्रवेश हुनुभयो?
हजुर हजुर हजुर। सुरुवातमा 2062 सालमा सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका श्रीनगर गाउँमा मेरो जन्म भएको हो। त्यहाँदेखि म एसएलसी दिन यहीँ काठमाडौँमा आएँ। त्यहाँदेखि म हार्मोनियम पसलमा काम गर्थेँ र अलिअलि पढ्थेँ पनि, पढ्थेँ र काम गर्थेँ म भिनाजुको हार्मोनियम पसलमा।
हजुर, कुन हार्मोनियम पसलमा काम गर्नुहुन्थ्यो? बेनाजु।
हजुर हजुर।
बेनाजुको हुनुहुन्छ, यति बेला हामी नाम पनि लियौँ जसको।
हरेराम, रूपनारायण, सीताराम।
हजुर, यो नाम पनि सबैले सुन्नुभएको, कलाकारहरूले सुन्नुभएको नाम होइन, हरे राम भन्ने बित्तिकै हजुरको बेनाजु।
हजुर। ओ हजुर। म हो त्यहाँ म काम गर्थेँ होइन, र पढ्थेँ पनि।
हजुर
अब उहाँहरू जस्ताको त्यस्तै भयो, अब केही गर्न सक्नु भएन, न ब्रान्ड छ न कम्पनी छ, के काम मात्रै गर्नुभयो।
उहाँहरूले काम मात्रै गर्नुभयो।
मैले चाहिँ यसलाई अब अहिले चाहिँ अब राम्रो कम्पनी, ब्रान्ड र विश्वको ट्युनिङ गर्ने वर्ल्ड रेकर्डदेखि राखेर धेरै कुराहरू मैले गरिसकेँ।
भनेपछि तपाईँको आफ्नै सहोदर भेनाजु हुनुहुन्छ हरेराम।
हजुर, आफ्नै भिनाजुहरू। हजुर, 5जना दाजुभाइ हुनुहुन्छ उहाँ, रूपनारायण, कृष्णा, सीताराम मेरो भिनाजु होइन, अनि दुईजना भिनाजु हुनुहुन्छ त्यो घरमा, मेरो दुईवटा दिदी, एउटा दिदी बित्नुभयो मेरो।
हरेराम, रूपनारायण, कृष्ण, सीताराम। हजुर। ए भनेपछि सालालाई फाइदा भएछ
म त्यहाँनिर बस्दाखेरि हजुरको अनि आरआर कलेजमा पढ्थेँ।
तपाईँले।
हो, आरआर कलेजमा पढ्थेँ, रत्नराजा कलेज भुर्केटी मण्डपमा, त्यहाँ पढ्थेँ।
हजुर हजुर
बेलुका 4:30 बजेको कलेज जान्थेँ, अनि त्यहाँनिर म हार्मोनियम पसलमा काम गर्थेँ। अनि पढ्दा अब घरको स्थिति त्यस्तै, अब पैसा थिएन गाउँमा, अब काठमाडौँ पढाउनु, गाउँको मान्छेलाई काठमाडौँ पढाउनु भनेको धेरै खर्च, न काम गरिकन हुँदैन।
हजुर हजुर।
मैले यहाँ काम गर्दै अनि पढ्दै गरेँ।
कति समयसम्म काम गर्नुभयो त्यहाँ भेनाजुकोमा?
त्यहाँ मैले 2-3 वर्ष काम गरेँ। त्यसपछि मलाई अलिक राम्रो लाग्यो, म अब केही गर्छु जस्तो लाग्यो। त्यहाँदेखि म कलकत्ता गएँ।
ए त्यहाँबाट कलकत्ता गएर फेरि सिक्न थाल्नुभयो
हजुर, अलिक धेरै दुःख गरेको छु कलकत्तामा पनि, ट्युनिङ गर्न, मर्मत गर्न।
हार्मोनियम ट्युनिङ गर्नलाई,
अब यहाँनिर त कसैलाई बनाउनै आउँदैन, ट्युनिङ गर्नै आउँदैन सर।
बनाउन।
म भन्छु नि 101% ग्यारेन्टी लिनुहोस्।
हजुर
ट्युनिङ भनेको के हो? आज म त्यतिकै विश्व रेकर्ड पाएको छैन, यो कुराहरू बुझ्नुपर्छ।
हजुर।
अहिले दर्शक श्रोताहरू,
जति मिलाउन पर्छ मिलाइदिनुहोस् न, बुझाइदिनुहोस् न हाम्रो सम्पूर्ण दर्शक श्रोतालाई।
हाम्रो दर्शक श्रोताहरू हेरिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट।
हजुर
अथवा कोही गायक गायिका बन्ने सपना बोकेर जुन सङ्गीत सिक्दै हुनुहुन्छ अथवा सिक्न चाहनु भएको छ भने, म गायक बन्छु, गायिका बन्छु, सङ्गीतकार बन्छु, राम्रो कलाकार बन्न चाहन्छु भने, म राम्रो व्यक्ति पनि बन्न चाहन्छु, इमान्दार व्यक्ति बन्न चाहन्छु, मेरो व्यक्तिगत जीवनमा पनि कुनै किसिमको दुःख कष्टहरू नहोस् भन्ने बन्न चाहनुहुन्छ भने तपाईँलाई यो कुरा सुन्नुपर्नेछ। अहिले ट्युनिङ भनेको, हार्मोनियमको ट्युनिङ भनेको स्वर हो।
हजुर
सारेगम पदनिसार यो स्वरलाई एकदम पर्फेक्ट, ताकि बाँसुरी, गिटार, सितार, तानपुरा, किबोर्ड हरेकमा मिल्नु पर्यो हजुरको।
हजुर।
हरेक इन्स्ट्रुमेन्टमा, विश्वको हरेक म्युजिक इन्स्ट्रुमेन्टहरूमा यो हार्मोनियमको स्वर मिल्नु पर्यो। किनभने बाजाहरूमा राजा बाजा हार्मोनियम हो। तपाईँ इन्डियाको, हजुर, र तपाईँ इन्डिया जानुहोस् अथवा नेपालमै अथवा देश विदेश, कुनै पनि गायक सङ्गीतकार यस्तो हुनुहुन्न कि रियाज गर्ने विदाउट हार्मोनियम, बिना हार्मोनियममा रियाज गर्नुहुन्छ, हार्मोनियममै रियाज गर्नुहुन्छ र हार्मोनियममै भोकल बनाउनुहुन्छ, सङ्गीत पनि हार्मोनियममै गर्नुहुन्छ हार्मोनियमले।
भनेपछि बाजाको राजा भनिन्छ हार्मोनियमलाई। स्वर मिठो बनाउने सबै हार्मोनियमको।
तर स्वर तपाईँको मिठो बनाउने हार्मोनियमले हो। अब हार्मोनियमको स्वर चाहिँ कसले बनाउने हो?
बिमल शाहले
मैले बनाउने हो। त्यो अहिलेसम्म आज म यो अवस्थामा बोलिरहेको छु, अहिलेसम्म मेरो पछाडि कोही छैन, म एक्लै यस्तो मान्छे हो ट्युनिङलाई बेस्ट गरेको। अहिले विश्वको पहिलो रेकर्डै बनाएको छु मैले, विश्वको पहिलो हार्मोनियमको ट्युनिङ भनेपछि त्यो ट्युनिङ यति पर्फेक्ट गरिदिन्छु म, एक एक पोइन्ट 0 0 पोइन्ट म गरिदिन्छु, त्यो पनि कानले सुनेर।
विश्वकै पहिलो नम्बरमा पर्नुभयो, त्यसै त पर्नु भएको छैन नि त। हजुर,
यो अहिलेसम्म कसैले नगरेको कुरा हो, गर्नै आउँदैन, त्यतिकै हावातालमा ट्याक्टुक गरिदियो अनि तपाईँ सिक्न आउनुहुन्छ क्लासिकल गायक गायिका बन्ने सपना जस्ताको त्यस्तै हुन्छ। किनभने तपाईँ बेसुरा हार्मोनियममा के अरे रियाज गरेर राख्नु भएको छ।
रियाज गर्नुभएको छ। हजुर,
तपाईँ रियाज गर्दाखेरि, सङ्गीत गर्दाखेरि त सुरमा पो हार्मोनियम हुनुपर्छ। अब सुरमै हार्मोनियम छैन भने तपाईँले जति रियाज गर्नुभए पनि केही हुनेवाला छैन।
बेसुरमा रियाज गरेर काम छैन।
र म यति पनि ग्यारेन्टी दिन सक्छु सर, मैले फिलिङ गरेको, जब डिजिटल ट्युनिङ भइसक्यो, डिजिटल भनेको 0 0 0 0 हुनुपर्छ, थोरै पनि तलमाथि हुनु भएन। दीपकको बत्ती जुन हुन्छ, रोशनी हुन्छ एकदम, सूर्यको जुन प्रकाश हुन्छ एकदम स्टेट हुन्छ नि, त्यस्तै यो स्वर पनि स्टेट बनाइदिन्छु म।
हजुर,
र त्यसभित्र डुब्नुहोस् तपाईँ, आनन्द पनि बेग्लै आउँछ र तपाईँको गालामा माता सरस्वतीको बास चाँडै हुन्छ। तपाईँ लेडिज हुनुहुन्छ, जेन्ट्स हुनुहुन्छ, बुढो हुनुहुन्छ, बच्चा हुनुहुन्छ, मतलब छैन। तर ट्युनिङ, मैले ट्युनिङ गरिसके पश्चात, मैले डिजिटल ट्युनिङ गरिसके पश्चात हार्मोनियमको त्यसमा रियाज गर्नुहोस्, सङ्गीत गर्नुहोस्, तपाईँको गाला यति मधुरो भएर आउँछन्, आवाज मिठास भएर आउँछन् र साक्षात् माता सरस्वतीको बास हुन्छ तपाईँको गालामा। यस्तो छ त्यो ट्युनिङभित्र पावर,
त्यो किसिमको जादु हुन्छ।
पावर हुन्छ।
त्यो भित्र तपाईँ फिलिङ गर्नु जस्तै सा, त्यो साभित्र डुब्नुभयो भने एक नाच भयो भने त्यो भित्र एकछिन डुब्नुहोस्, यो भित्रबाट तपाईँको यति त्यो भित्रको चाहिँ यो हार्मोनियमको स्वर र हामीले जुन फिलिङ गर्दाखेरि डुब्नुहुन्छ मेडिटेसन ध्यान जस्तो सा गर्दै जानु भएपछि त्यो डिजिटल ट्युनिङ गरे पश्चात त्यसपछि तपाईँको आँखाबाट आँसु झर्छ। मैले फिलिङ गरेको छु सर, यस्तो छ यसमा, त्यस्तो छ यो भित्र, त्यति पावर हुन्छ यसको।
हजुर हजुर, त्यति पावर छ हार्मोनियमको।
हजुर
हजुर, अब तपाईँ विश्वकै पहिलो पर्नुभयो होइन, हार्मोनियम ट्युनिङ विशेषज्ञको रूपमा सम्मान प्राप्त गरिसक्नु भएको छ र नेपालका त लगभग ख्याति प्राप्त कलाकारहरू अगाडि पनि समग्रमा बताइसक्नुभयो होइन, धेरैको तपाईँले हार्मोनियम ट्युनिङ गर्नुहुन्छ, विश्व प्रख्यात कलाकारहरूको पनि गर्न भ्याउनु भएको छ?
हजुर सर, हजुर सर, हजुर हजुर, एकदम एकदम।
कसको गर्नुभएको छ?
हाम्रो इन्डियाको अनु मलिकजीको मैले गरे हो हार्मोनियम ट्युनिङ, अहिले पनि गुगलमा सर्च गर्नु भिडियो आउँछ। अनु मलिकजीको हार्मोनियम ट्युनिङ गर्दा लाइभै भिडियो थियो। त्यसपछि हाम्रो आशा भोसलेजीको पनि हार्मोनियम ट्युनिङ गरेको हो, उहाँ दुईजनाको चाहिँ मैले हार्मोनियम ट्युनिङ गरेको। र मनोज तिवारीजी हुनुहुन्छ, पवन सिंह हुनुहुन्छ भोजपुरीको, अक्षय कुमारजी हुनुहुन्छ, इन्डियाको कैयौँ कलाकारहरूसँग भेट्ने अवसर पाएको छु, ख्यातिप्राप्त कलाकारहरूसँग भेट्ने अवसर पाएको छु।
इन्डियाका ख्याति प्राप्त कलाकारहरू,
हार्मोनियम चाहिँ मैले आशा भोसलेजीको र अनु मलिकजीको बेस्ट सिङ्गरमा उहाँहरूको गरेको छु। नभए कति कलाकारको गरे होला साधारणतया होइन। र नेपालको कुनै यस्तो गायक सङ्गीतकार हुनुहुन्न, अथवा उहाँ चाहिँ पुरानो कलाकार अथवा नयाँ नयाँ अहिले भर्खर बच्चा सिक्दै गरेको बच्चाहरूको पनि गरिसकेका छु।
सुगम सङ्गीतदेखि लोकगीत सङ्गीत,
एकदम दोहोरी लगायत सबैको।
दोहोरी गाउने को को कलाकारहरूले तपाईँको प्रयोग गर्नुभएको छ?
त्यसो भन्दाखेरि त पहिला तपाईँकै नाम आउँछ मलाई।
म त त्यति धेरै गाएको कलाकारमा पर्दैन होइन।
दोहोरीको धेरै यस्तो गायक सङ्गीतकार हुनुहुन्छ, अब के नाम त नामले सर अब मलाई म नाम भन्नुहोस् को यस्तो हुनुहुन्न, टप टप सर, क्लासिकलदेखि लिएर तपाईँ नै भनौँ न, तपाईँ नै भनौँ न, तपाईँ पनि त राम्रो गाउनुहुन्छ नि त, तपाईँ पनि राम्रो गाउनुहुन्छ।
हजुर हजुर,
र अझै पनि तपाईँको चाहिँ रियाज गर्नुहोस् न सर, मैले ट्युनिङ गरेको हार्मोनियममा रियाज गर्नुहोस्, एकदम जीवन नै सफल हुन्छ सर, साक्षात भगवानको दर्शन हुन्छ त्यो भित्र डुब्नुहुन्छ भने भगवानको दर्शन हुन्छ त्यो हार्मोनियमभित्र सर।
रियाज अलिक पुगेको छैन। हजुर हजुर,
अब त्यो अरू हार्मोनियममा मैले
भनेपछि नेपालका लगभग कलाकारहरूको तपाईँले हार्मोनियम ट्युनिङ गरिसक्नु भएको छ। र तपाईँले जब यो विश्वको पहिलो हार्मोनियम ट्युनिङ विशेषज्ञको रूपमा सम्मानित हुनुभयो, पहिलो हुनुभयो होइन, त्यसपछि का फाइदाहरू र यसले कस्तो गराइरहेको छ त अहिले बिमल शाहलाई?
एकदम एकदम हजुर हजुर सर। अब यो पाइसकेपछि फाइदाहरू धेरै नै छ। पहिलो कुरा त देश विदेशमा मेरो चर्चा हुन्छ, मेरो नाम हुन्छ, चर्चा भइरहेको पनि छ र विश्व सधैँभरि रहन्छ जबसम्म यो संसार रहन्छ।
चर्चा भइरहेको छ, तपाईँको अध्ययन गरिराख्नु भएको छ।
हजुर, जबसम्म यो संसार रहन्छ तबसम्म मेरो नाम रहन्छ। मलाई चिनोस् नचिनोस् तर मेरो नाम चाहिँ रहन्छ।
हजुर,
एउटा यो भयो। दोस्रो कुरा के भयो भने एउटा हेर्ने दृष्टि पनि, एउटा इज्जत प्रतिष्ठा पनि बेग्लै भइहाल्छ हजुरको। मान सम्मान, इज्जत प्रतिष्ठा, पैसा, दाम, नाम, काम सबै पाउनुहुन्छ हजुरले, त्यो पनि यसबाट पाउनुहुन्छ।
नाम त त्यसै भइहाल्यो, दाम पनि।
हजुर हजुर, हरेक कुरा पाउनुहुन्छ। जब तपाईँले चाहिँ जस्तै तपाईँले चाहिँ एउटा केही गर्नुहुन्न, जस्तै नसापानी गर्नुहुन्न, गलत काम गर्नुहुन्न, कुनै चाहिँ तपाईँको चाहिँ गलत बाटोमा हिँड्नुहुन्न भने तपाईँको एटोमेटिक तपाईँको पैसा आउने बाटो बन्छ। किन भन्दाखेरि तपाईँ ह्याङ मुडमा हुनुहुन्न, काम गर्ने क्षमता हुन्छ, 12 बजे रातिसम्म पनि गर्न सक्नुहुन्छ। जो ह्याङ मुडमा हुन्छ, काम गर्न चाहँदैन, यो ह्याङ मुड छ आज गर्दैन भोलि गर्ने, कहाँबाट आउँछ पैसा? किनभने समय सदुपयोग गर्ने पनि वातावरण तपाईँले हार्मोनियममा बनाइदिएछ नि त, यसले त्यो बाटोमा जान दिँदैन। त्यसरी नै हो, आज म विश्व रेकर्ड पाउँदाखेरि तपाईँको चाहिँ मान सम्मान, इज्जत प्रतिष्ठा हरेक ठाउँमा जान पाउँछु, हरेक कलाकारले बुझ्न पायो, विश्वको हरेक कलाकारले अब चाहिँ बुझ्न पायो, नबुझेकोले पनि बुझ्न पायो कि होइन भोकल बनाउने भनेको हार्मोनियम नै रहेछ, सङ्गीत बनाउने भनेको हार्मोनियम नै रहेछ भनेर बुझ्न पनि पायो। कतिपयले त्यतिकै पनि गाउँछन्, गाउँघरमा यत्तिकै गाइरहेको पनि सुनिरहेको हुन्छु, अनि गाइरहेको हुन्छ।
हजुर हजुर,
तर अब यसलाई भोकल अझै राम्रो कसरी बनाउने? अब म तपाईँलाई एउटा राम्रो कुरा भन्छु सर, नेपालमै, देश विदेशको कुरा छोडौँ, नेपालमै यो दसौँ वर्षमा धेरै कलाकार आयो होला, गायक गायिका टप हुन्छ, भाइरल हुन्छ। हेर्नुहोस् न, 6 महिनापछि कता हराउँछन्, खोइ अब त कुन जुनीमा आउने हो,
कता कता खोज्न जानुपर्ने हुन्छ।
हो क्या नि सर? अब हेर्नुहोस् राजु परियार सरलाई जेलदेखि आउनुभएको छ, आएको आइराख्नु भएको छ, अझ अझै अझै राम्रो गर्दै हुनुहुन्छ।
सदाबहार।
बद्री पङ्गेरी सरलाई हेर्नुहोस्, लोकदोरीमा कुरो।
हजुर हजुर,
अब हाम्रो क्लासिकलतिर अब प्रमोद खरेल सर, शिव परियार दाई, अन्जु पन्त, उहाँहरू के सदाबहार हो नि त। त्यो भाइरल हुनको लागि र त्यसले पनि त्यो मतलब जस्तै यो हार्मोनियमलाई अपनाएर यसमा डुबेर रियाज गरेको भए किन एकैचोटि भाइरल हुनु पर्यो?
सदाबहार भइरहनुहुन्थ्यो।
बिस्तारै बिस्तारै, किनभने त्यति मेहनत पनि गर्नु पर्दैन थियो।
हजुर
जस्तै हाम्रो शिव परियार दाईले यदि 10 वर्ष साधना गर्नुभएको छ, त्यसपछि बिस्तारै बिस्तारै अलिकति गर्नुभएको थियो, सुन्नुभयो होला इन्टरभ्यूहरूमा, प्राय कलाकारहरूले मेहनत गर्नुभएको छ।
हजुर हजुर
अब कोही कोही
हजुर, नेपाली कलाकारमा सबभन्दा बढी रियाज गर्नेमा शिव परियारको नाम आउँछ भनिन्छ। तपाईँलाई त भन्नुभयो होला।
म अब सँगै बस्छु, सँगै चिया खान्छु, सँगै गर्छु।
तपाईँले नै ट्युनिङ गर्ने हो।
उहाँ म जाने बेला बिहान बिहान उहाँ रियाज नै गरिराखेर बस्नुहुन्छ।
घरमा बनाउन जाँदाखेरि पनि घरमै जानुहुन्छ बनाउन?
ओहो हो, घरमै जान्छु, आउनु पनि हुन्छ र प्रायः घरमै जान्छु।
घरमा जाँदा प्राय हार्मोनियम उहाँले चाहिँ रियाज गरिराख्नु भएको हुन्छ,
उहाँको ट्युनिङ गर्न अलिक टाइम लाग्छ एकदम। उहाँ त मेरो मित्र जस्तो हुनुभएको छ, केही समस्या परे पनि बिमल भाइ मलाई सम्झिनु, त्यस्तो केही गाह्रो साह्रो पऱ्यो भने भनिराख्नुहुन्छ। अब हजुरलाई म भन्छु, म हजुरलाई भनिदिन्छु, जस्तै कुनै भाइरल हुनको लागि कुनै गायक गायिकाहरू छन् नयाँ र म भाइरल हुन्छु भन्दा नसोचे पनि हुन्छ।
माया गर्नुहुन्छ।
यदि तपाईँलाई टिक्नु छ यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा केही गर्नु छ भने तपाईँलाई त रियाज गर्नु पर्यो पहिला। हो, अरूलाई 10 वर्ष लाग्छ भने तपाईँलाई 10 दिनमा 10 महिनामा हुन सक्छन् त्यति, तर गर्नु चाहिँ पर्नु, तर गर्नु चाहिँ गर्नुपर्छ, किनभने गड गिफ्ट त्यतिकै हुन्छ, त्यो हराउनु भएन नि त।
समय तलमाथि हुन सक्छ तर गर्नुपर्छ। हजुर हजुर
धेरै आयो गायक गायिकाहरू, सङ्गीतकारहरू, केही दिन आयो एकदम मिडियातिर त छाएको छाछ, टिकटकतिर फेसबुकतिर त उसैको गीत आउँछ भने जब 2-4 महिना हुन्छ त्यो गीत कता हराउँछ खोइ, 6 महिना 1 वर्षमा पनि एउटा एकचोटि पनि सुनेको हेरेको छैन।
हजुर हजुर,
अब तपाईँ यहाँबाट जानुहोस्, यहाँबाट तपाईँको चाहिँ सिनामङ्गल जानुहोस्, यहाँबाट सिनामङ्गल जानुहोस्, 10 मिनटको बाटो छ। यदि तपाईँ गीत सुन्दै जानुभयो भने बाटो छेउमा भने हाम्रो प्रमोद केल दाईको, अन्जु पन्तको, शिव परियार, राज पलाईको,
सधैँ सुनिरहन पाउँछौँ।
दीप श्रेष्ठ सरको, होइन? किन भन्दाखेरि उहाँहरू सदाबहार हुनुहुन्छ। त्यस्तै मैले यो विश्व रेकर्ड बनाउँदाखेरि मैले त्यो सोचेर होइन, विश्व रेकर्ड बनाउँदाखेरि एकैचोटि एकदम पुरै पपुलरिटी गएर एकैचोटि होइन, बिस्तारै बिस्तारै गर्ने हो।
हजुर, गरिरहनु भएको छ। हामी अझै धेरै शुभकामना पनि दिन चाहन्छौँ।
हो, अब हजुरले बुझ्नु पनि त्यो कुरा, बिस्तारै बिस्तारै हो, एकैचोटिमा पुरै हाइलाइट एकदम त्यो भएर पनि हुँदैन।
हजुर,
मैले गर्नुपर्ने कामहरू हो, मैले गर्नुपर्ने कामहरू के छ मैले सोचेर गर्नुपर्छ।
भनेपछि सोलो मोसनमा जानु पर्यो, राम्रो गर्दै जानु पर्यो।
अबको कामहरू गर्दाखेरि मेरो नाम, इज्जत, प्रतिष्ठा हरेक कुरा भइसकेपछि त मैले बोल्दाखेरि पनि सोच्नुपर्ने हुन्छ, मलाई मिडियाले फ्लो गरेर हुन्छ, यो मान्छेले के गर्दो रहेछन् भन्ने हुन्छ। मैले बोल्दाखेरि मेरो बोली लागोस् भन्ने पनि हुन्छ।
हजुर,
अबको युवाहरूलाई चाहिँ होइन यो मान्छे त यस्तो थियो, सङ्घर्ष पनि हुन्छ। मैले धेरै सङ्घर्ष, यो मान्छेलाई त दुनियाँले पागल, फटा, मूर्ख, यो केही गर्न सक्दैन भन्ने मान्छे म नै हो। अनि मैले बोल्दाखेरि त एकदम ध्यानपूर्वक बोल्नुपर्ने हुन्छ, सोचेर सम्झेर बोल्नुपर्ने हुन्छ, ताकि उहाँहरूलाई चाहिँ एउटा चाहिँ बाटो बनोस् कि यार हो।
सही कुरा मात्रै बोल्नु पर्यो।
र मैले गर्दाखेरि के के गरेको छु, के के सम्झेर के के बुझेर मैले विगतका कुराहरू सम्झाउने बुझाउने प्रयास गर्नेछु अहिलेको स्थितिमा युवाहरूलाई। अब मैले सोच्दाखेरि जस्तै अब विदेश पलायन हुन्छ नि त, जस्तै हाम्रो युवा युवतीहरू, हाम्रो चाहिँ
हजुर, कलाकारहरू पनि विदेश पलायन हुनुभएको छ,
कलाकारहरू र प्लस कामदारहरू पनि कामदार बनेर विदेश जानुहुन्छ। मैले त यहाँबाट मान्छे होइन, यताबाट जुन मान्छेहरू गइराख्नु भएको छ, मान्छे यताबाट होइन यताबाट सामान दिने हो, सामानहरू यहाँ प्रोडक्ट गर्ने हो, मेड इन नेपाल बनाउने हो, प्रोडक्ट गर्ने, मेरो सोच त्यो पनि छ। यहाँबाट सबै सामान नेपालमै बनाउने, त्यो प्रोडक्ट मान्छे उताबाट सप्लाई गर्ने क्या
मान्छे बरु यता आउन्, सामान उता जाउन्,
हो। उहाँहरू काम गर्ने यहाँ होस्, हाम्रो नेपालीहरू काम गर्ने यहीँ गर्छन्, किनभने यहाँ फ्याक्ट्रीहरू खोल्नु पर्यो नि त।
आर्थिक उताबाट आओस्। हजुर,
अब म त्यो पनि सोचमा छु, बिस्तारै बिस्तारै नेपालमा नेपाली ब्रान्डहरू हार्मोनियमको, तपाईँको तबलाको, गिटारको लन्च गर्दैछु, केही दिनमा तपाईँ हेर्न सक्नुहुन्छ।
हार्मोनियम सङ्गीतसँग सम्बन्धित। हजुर हजुर, हामी अग्रिम सफलताको शुभकामना पनि दिन चाहन्छौँ।
एकदम धन्यवाद सर।
र अब हामी अगाडि बिमल हार्मोनियम नेपालको यो ब्रान्डको हार्मोनियम अगाडि राखेर कुरा गरिरहेका छौँ, साँची राखेर होइन।
हजुर हजुर, एकदम एकदम,
अब नेपालमा मात्र होइन, विश्वमै धेरै ब्रान्डका हार्मोनियमहरू छन्, तर बिमल हार्मोनियम ब्रान्डको किन प्रयोग गर्ने यसको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर।
पहिलो कुरा यसमा ट्युनिङ राम्रो हुन्छ, तपाईँको गालालाई बिगार्दैन, गालालाई मधुरो आवाज बनाउँछन्, राम्रो बनाउँछन्। कतिपय गायक गायिकाहरूलाई सुरको नलेज पनि थाहा छैन, कुन हार्मोनियममा रियाज गर्ने त, जुन पाए त्यसमा गर्नु भएन। आजदेखि बुझ्नुहोस्, अब यो बुझ्नु भएको छ भने अहिलेदेखि बुझ्नुहोस् कि तपाईँले रियाज गर्दै हुनुहुन्छ भने त्यो हार्मोनियम काहीँ कतै त्यो त ट्युनिङमा छ कि छैन त्यो बुझ्नु पऱ्यो नि त, हेर्नु पऱ्यो। अब त्यो हेर्ने कसरी, बुझ्ने पनि कसरी, कतिपयको गुनासो त्यो पनि हुन्छ।
हजुर
अब मलाई हेर्नै आउँदैन त्यो ट्युनिङ कसरी हेर्ने त। तपाईँ मेरो नम्बर राख्नुहोस्, मेरो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, तपाईँ कसरी हुन्छ।
हजुर, यति बेला नम्बर पनि दिउँ हामी, धेरैले फोन गर्नुहुन्छ हामीलाई।
98, हजुर हजुर, 98 0 13 53 7 4 0, 98, हजुर
हजुर हजुर, 0 98 0 13 53 740।
हजुर,
फेरि सुन्नुहोला श्रोता अनि दर्शकले, 98 0 13 53 740मा बिमल शाहलाई सिनामङ्गलमा सम्पर्क गर्न सक्नुहुनेछ।
सिनामङ्गल। वाट्सएप, भाइबर, इमो मेसेन्जरबाट तपाईँले भिडियो कल मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, पक्कै पनि। र अब अहिले धेरैले गाउँबाट पनि सुन्नु भएको छ, सहरबाट पनि सुन्नु भएको छ होइन, देश विदेश
एकदम हजुर हजुर, सुन्नै पर्ने भिडियो बनेको छ आजको लागि।
हरेक स्थानबाट सुनिरहनु भएको छ, हेरिरहनु पनि भएको छ।
सङ्गीत प्रेमीहरू हुनुहुन्छ नि, सङ्गीतकर्मीहरू, सङ्गीत प्रेमीहरू, गायक गायिका, सङ्गीतकार, भजन, भोकल, क्लासिकल, गजल, स्कुल दोरी, बच्चा बुढो, गायक गायिका, उहाँहरूलाई आज सुन्नै पर्ने हुन्छ, यो नसुनी हुँदै हुँदैन।
हजुर हजुर, सबैले सुन्नु भएको छ। हजुर, पक्कै पनि सुन्नु भएको छ। अब यो हार्मोनियम किन्नको लागि होइन आवश्यक पर्छ नि त, आवश्यक।
हजुर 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 हजुर
अब यो हार्मोनियम नर्मली कतिदेखि कतिसम्म पाउन सकिन्छ, त्यो पनि जिज्ञासा छ हाम्रो श्रोता दर्शकको।
सर, नर्मली हजुरको हुन त अब सस्तो पनि हुन्छन्, तर चल्ने धेरै नै राम्रो भनेको 20 देखि 38 हजारसम्मको धेरै नै चल्ने हार्मोनियम छ।
20,000देखि?
38 हजारसम्म धेरै नै चल्ने हार्मोनियम यो हो। र नर्मली हजुरको तपाईँको चाहिँ यहाँदेखि 1-1 लाखसम्म हुन्छ, 1,20,000सम्मको हुन्छ, त्यहाँभन्दा सस्तो पनि हुन्छ, त्यति चल्दैन। महँगो पनि कलाकार, वरिष्ठ कलाकारहरूले लिने हो, बुझ्ने जान्नेले, नभए यतिको ठिक्क हुन्छ।
हजुर हजुर, भनेपछि जुन बिमल हार्मोनियमको ब्रान्डको जुन हार्मोनियम किन्नुहुन्छ होइन, उहाँहरूको जस्तो हार्मोनियमहरू ट्युनिङ गरिरहनु पर्यो भने सबै व्यवस्था बिमल शाहले गरिदिनुहुन्छ।
हजुर हजुर, म आफै गर्छु, अरू ठाउँबाट किनेको हार्मोनियम होइन सर।
धेरै ठाउँमा त पुग्न नसक्नु होला, फेरि यहाँ समस्या के छ?
जस्तै यहाँबाट विदेश पठाउनु पर्ने छ, यहाँबाट कुनै जिल्लामा पठाउनु छ भने यहीँ राम्रो गरेर पठाउने हो। र बाइचान्स मैले वर्ष दुई वर्षमा एकचोटि भिट पनि गर्नुपर्ने हुन्छ। अब चाहिँ त्यो पनि सोच गरेको छु।
हजुर हजुर, भनेपछि चेलाहरू पनि धेरै निर्माण गर्नुभएको छ,
अब त मैले अब यहाँ, अब त मैले त अब केटाहरू राख्नु पर्यो, कामदारहरू यहाँनिर अब चाहिँ सबै म्यानेज गर्ने मान्छे राख्नु पर्यो। म त बेला बेलामा बेला बखतमा घुम्नु पर्यो। अब अरू कम्पनीहरू हराउन थाल्यो, किन भन्दाखेरि उसलाई थाहै छैन कम्पनी बनाउने, हार्मोनियम बनाउने उसलाई थाहै छैन सर। अब गर्ने कसरी त? अब मैले त यसको यो जब मलाई थाहा छ भने, हार्मोनियम सम्बन्धी सबै थाहा छ भने त मैले त अब सुविधा पनि दिनु पर्यो नि त। यहाँदेखि तपाईँ अछाममा लानुभयो, रोल्पामा लानुभयो, अब रोल्पामा त मिस्त्री हुँदैन, अब बनाउने कसले? अब केही कतै कुनै सानोतिनो समस्या पऱ्यो भने वाट्सएप मार्फत मलाई भिडियो कल गरेर गर्न सक्नुहुन्छ। त्यस्तै परेछ भने म गएर पनि हेर्छु एकदम।
आफैले समय दिनुहुन्छ।
अब दुई चारवटा दसवटा हार्मोनियम भए त अझै राम्रो, मलाई पनि दुई पैसा हुन्थ्यो कि भन्ने चाहना छ।
हजुर, जे होस् अब बिमल ब्रान्डको हार्मोनियम देशैभरि मात्र नभएर विदेशमा पनि पुग्नेछ, पुगिरहेको छ,
हजुर, सबभन्दा पुगिरहेको छैन सर, सबभन्दा बढी अमेरिका अहिलेसम्म।
अमेरिका पुगेको छ। हजुर
मैले अमेरिकामा सबभन्दा बढी, झुटो बोलेको छैन सर यो कुरा, सबभन्दा बढी हार्मोनियम मैले बिमलको हार्मोनियम अमेरिकामा पठाएको छु, एकदम बढी हार्मोनियम पठाएको छु।
हजुर
र त्यसपछि हाम्रो नेपालमा हो, र अरू अरू देशमा त धेरै छन्, नहुने होइन, तर अमेरिकामा चाहिँ सबभन्दा बढी पठाएको छु सर।
हजुर हजुर, पक्कै पनि जहाँ जहाँ पुगेको छैन सबै ठाउँमा पुगोस्, अझै चर्चा परिचर्चा बढिरहोस् बिमल हार्मोनियमको।
मलाई त के लाग्छ भने अमेरिकामा त हाम्रो सङ्गीत प्रेमी नेपालीहरू धेरै हुनु रहेछ जस्तो लाग्यो मलाई।
हजुर
अमेरिकै जानु चाहनुहुन्छ, किन भन्दा नेपालमा किन छोड्न चाहनुभएको? उहाँहरूलाई पनि रिक्वेस्ट छ कमसेकम हाम्रो गीत सङ्गीतलाई क्षेत्रलाई राम्रो बनाउने, त्यहाँ बसेर पनि यहाँ राम्रो बनाइदिनु होला, राम्रो बनाउने प्रयास गर्नु होला, सहयोग गर्नु होला, स्टुडियोहरू राम्रो बनाइदिनु होला, माहौल राम्रो हो सङ्गीतको। त्यो मेरो चाहना छ कि हजुर, सङ्गीतको धेरै राम्रो गर्ने मेरो सोच छ।
हजुर, पक्कै पनि तपाईँको सोच पुरा होस्। बिमलजी, अब हामी अन्तमा छौँ होइन, केही छुटेका कुराहरू भन्नै पर्ने केही छन्?
हजुर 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 हजुर। अब मलाई भन्नुपर्ने के छ र, म यति भन्न चाहन्छु कि तपाईँहरू यदि हार्मोनियम किन्न चाहनु भएको छ, हार्मोनियम बिग्रिएको छ, हार्मोनियम बनाउन चाहनु भएको छ, तपाईँ एक्सचेन्ज गर्न चाहनु भएको छ, तपाईँ सर्भिसिङ गराउन चाहनु भएको छ भने तपाईँलाई सोच्नु पर्दैन। अब तपाईँको लागि म छँदैछु।
के गर्नुपर्छ, त्यो चेन्ज गरेर हुन्छ कि त्यसलाई चाहिँ नयाँ बनाएर हुन्छ कि त्यसलाई पलिस गरेर हुन्छ कि अर्को एक्सचेन्ज गरेर नयाँ दिएर हुन्छ कि त्यसलाई ट्युनिङ राम्रो गरेर हुन्छ, जसरी हुन्छ म तपाईँहरूको लागि सधैँभरि रहनु छु र मलाई लाग्छ, विश्वास छ तपाईँहरूको गाला नबिग्रोस् र तपाईँहरूको सङ्गीत चाहिँ राम्रो बनोस्, त्यही मेरो चाहना छ। यति भन्दै अब तपाईँहरूले हार्मोनियम रियाज गर्दाखेरि एकदम सुरिलो हार्मोनियममा, डिजिटल ट्युनिङ भएको हार्मोनियममा गर्नु होला, ताकि तपाईँको गला नबिग्रोस्, सङ्गीत नबिग्रोस् भन्ने यति मेरो चाहना छ। अझै अरू अरू एपिसोडमा, अरू अरू कार्यक्रममा समय मिलाएर कुरा गर्ने नै छौँ।
फेरि पनि हामी समय मिलाएर कुराकानी गरौँला। अहिले यो समयको लागि
राजकुमार सर हुनुहुन्छ हाम्रो, अति मिलनसार साथी हुनुहुन्छ, हाम्रो प्रिय मित्र हुनुहुन्छ राजकुमार सरजी। मलाई धेरै नै सहयोग साथ सपोर्ट दिइराख्नुहुन्छ बेला बेलामा र म पनि चाहेको अब भोलि पर्सि गर्नेसम्म, अहिले म के भनौँ, भोलि पर्सि गर्नेसम्म म गर्नेछु।
हजुर, पक्कै पनि यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले हामी छुट्टिन्छौँ र छुट्टिनुभन्दा अगाडि अनियन हेयर ओइल पलपल ब्रान्डको यो अगाडि छ, हजुरले ग्रहण गर्नुहोला।
हजुर हजुर,
यसले विशेष गरेर कपाल झर्नबाट रोक्छ, नयाँ कपाल उमार्न सहयोग गर्छ, कपालको चाया हटाउन मद्दत गर्छ, कपाललाई कालो पनि बनाउँछ, जसको लागि पलपल अनियन केश तेल प्रयोग गर्न सकिन्छ।
पक्कै पनि हजुर,
सुन्नुहुने हेर्नुहुने दर्शक अनि श्रोतालाई 9851061246 मा सम्पर्क गर्न सक्नुहुनेछ।
हो पक्कै पनि सर, हाम्रो राजकुमार सर, आज म यो पलपल ओनियन हेयर ओइल मलाई धेरै नै अत्यन्तै नै राम्रो लाग्यो। मैले चाहिँ यसलाई युज पनि गरेँ र एकदम मलाई चाहिँ के भने भित्र हृदयदेखि नै मलाई के भन्न लाग्छ भने अहिलेसम्म मैले युज गरेको तेलभन्दा यो छुट्टै र विशेष यसमा चाहिँ तपाईँको चाहिँ कपाल चाहिँ फुल्नबाट चाहिँ रोक्छन्, तपाईँको नसा सम्बन्धी समस्याहरू पनि छ भने त्यो पनि हटाउँछन् र तपाईँको चाहिँ त्यही नसा सम्बन्धी यही कपाल हेयरमै पनि त्यो हुन्छ, नसा सम्बन्धी हुन्छ तपाईँको टाउकोमा र टाउको मसाज सम्बन्धी र तपाईँको चाहिँ केही पनि समस्या त्यस्तो छ भने तपाईँले निर्धक्क भएर नसोचिकन तपाईँ यो हाम्रो चाहिँ यो अनियन हेयर ओइल तपाईँले युज गर्न सक्नुहुन्छ।
हजुर, कपालको नसा, हजुर हजुर, धेरै राम्रो गर्छ। हजुर हजुर
मलाई लाग्छ, आशा छ तपाईँहरूले चाहिँ यसलाई युज गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ।
हजुर, धेरै धेरै धन्यवाद। अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद सर।